जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ। तर तपाईको लागि एउटा कुरा के छ भन्दाखेरि चाहिँ तपाईहरु भिडियो हेरेर मात्रै हुँदैन है, तपाईले प्र्याक्टिस गर्नै पर्छ। ओहो मलाई आए जस्तो लागेर भएन, तपाईहरुले आफ्ना साथीहरुसँग यो भिडियोहरु, यो यहाँ भएको सेन्टेन्सहरु, प्रश्नहरु र एन्सरहरु हैन साथीहरुसँग प्र्याक्टिस नै गर्ने हो। त्यो गर्यो भने मात्रै चाहिँ तपाईहरुको कन्भर्सेसन लेभल अप हुन्छ, नत्र हेरेर मात्रै भिडियो सेभ गरेर मात्रै केही हुँदैन है। त्यही भएर चाहिँ सकेसम्म चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस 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 है। यहाँको भिडियो हेरेर अनि त्यहाँ भएको मेन मेन आफूलाई अलिकति नआएको जस्तो टाइपको चाहिँ अथवा चाहिँ धेरै प्रयोग हुने टाइपको सेन्टेन्सहरू चाहिँ टिपेर अनि आफ्नो साथीहरू चाहिँ सँग चाहिँ प्र्याक्टिस गर्नुहोस् है, जो तपाईँ जस्तै भर्खरै भर्खरै नयाँ फेजमा हुनुहुन्छ उहाँहरूसँग है त। ल यति भन्दै सुरु गरौँ है त। ल सुरुमा रहेको छ दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। सुरुमा हेरौँ है। बिस्तारै कुरा गर्नुभयो भने बुझ्न सजिलो हुन्छ। जस तपाईँसँग चाहिँ कोही जापानिजहरू बोलिरहेछ हैन, तपाईँलाई चाहिँ बुझ्न गाह्रो भइरहेछ भने जस्तो हो कि जस्तो लाग्छ, तर चाहिँ अलिकति नबुझे जस्तो फास्ट भयो जस्तो लाग्छ नि त हैन। त्यो बेलामा अलिकति बिस्तारै बोल्दै भने चाहिँ मलाई बुझ्न सजिलो हुन्छ भनेर तपाईँले रिक्वेस्ट गर्नु पर्यो भने युक्कुरी हानासेबा वाकारियासुई देश। युक्कुरी हानासेबा वाकारियासुई देश भनेको बिस्तारै कुरा गर्नुभयो भने बुझ्न सजिलो हुन्छ भनेको है। युक्कुरी भनेको बिस्तारै, हानासेबा कुरा गर्नुभयो भने, वाकारियासुई देश भनेको बुझ्न सजिलो हुन्छ भनेको है। युक्कुरी हानासेबा वाकारियासुई देश है त। अब यसको रिप्लाई हेरौँ है। अबबाट बिस्तारै कुरा गर्छु, अब चाहिँ म बिस्तारै बोल्छु है भनेर भन्नु परेन। उसले के भन्छ? कोरेकारा युक्कुरी हानासिमास। कोरेकारा युक्कुरी हानासिमास भनेको अबबाट बिस्तारै कुरा गर्छु भनेको है। कोरेकारा अबबाट, युक्कुरी बिस्तारै, हानासिमास भनेको कुरा गर्छु भनेर भनेको है त। ठिक छ। कोरेकारा युक्कुरी हानासिमास भनेको अबबाट बिस्तारै कुरा गर्छु भनेको, अथवा अझै सजिलो शब्द प्रयोग गर्छु। तपाईँलाई बुझ्न गाह्रो भए जस्तो छ, म अझै चाहिँ सजिलो शब्द प्रयोग गर्छु भन्नु पर्यो भने उनीहरूले के भन्छ? मोत्तो खान्तान्ना कोतोबा हो चुखाइमास। मोत्तो खान्तान्ना कोतोबा हो चुखाइमास, अझै सजिलो शब्द प्रयोग गर्छु भनेको है। मोत्तो भनेको अझै, खान्तान भनेको सजिलो, कोतोबा शब्द, चुखाइमास भनेको प्रयोग गर्छु भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। यहाँ के सबैभन्दा गर्न सजिलो कुरा छ? जस्तो कुनै काममा छिर्नु भयो, तपाईँलाई सबै कुरा गाह्रो लाग्यो होइन, सबैभन्दा सजिलोबाट म सिक्न चाहन्छु, यहाँ सबैभन्दा सजिलो चाहिँ आइटम के हो, सबैभन्दा सजिलो कुरा चाहिँ के हो भनेर सोध्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? कोको दे नानीगा इचिबान यारियासुई कोतो देसका है। कोको दे नानीगा इचिबान यारियासुई कोतो देसका, यहाँ के सबैभन्दा गर्न सजिलो कुरा छ भनेको है। कोको दे भनेको यहाँ, नानी भनेको के, इचिबान सबैभन्दा, यारियासुई भनेको गर्न सजिलो, कोतो भनेको कुरा, देसका भनेको छ भनेर सोधेको है त। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यो छैन है, सजिलो कुरै छैन यहाँ, त्यो त छैन भन्नु पर्यो भने सोरेवा नाइदेश। सोरेवा नाइदेश भनेको त्यो छैन भनेको है। अथवा विभिन्न छन्, धेरै छन्, टन्नै छन् हैन, विभिन्न छन् भन्नु पर्यो भने इरो इरो आरिमास्यो। इरो इरो आरिमास्यो भनेको विभिन्न छन् भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो कुरा सम्झिन गाह्रो छ है। अब जस्तो कुनै एउटा काम गरिरहनु भएको छ, तपाईँलाई एकदमै गाह्रो लाग्यो होइन, अनि तपाईँले अरूलाई के सोध्न सक्नुहुन्छ? यो चाहिँ एकदम गाह्रो नै हो र के अरे सम्झिनलाई भनेर तपाईँले सोध्नु पर्यो भने कोनो कोतो ओबोए निकुई देशका, कोनो कोतो ओबोए निकुई देशका, यो कुरा सम्झिन गाह्रो छ भनेर सोधेको है। कोनो भनेको यो, कोतो भनेको कुरा, ओबोए निकुई देशका सम्झिन गाह्रो छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर हो, मेहनत गर्नुहोस्, यो चाहिँ गाह्रो नै छ, अलिकति मेहनत गर्नुहोस् भन्नु पर्यो भने हाई सोदेश गाम्बात्ते कुदासाई। हाई सोदेश गाम्बात्ते कुदासाई भनेको हजुर हो, मेहनत गर्नुहोस् भनेको। अथवा अभ्यास गर्यो भने है, अभ्यास गर्यो भने ठिक हुन्छ है, तपाईँ चाहिँ एकदम धेरै प्र्याक्टिस गर्नुभयो भने चाहिँ ठिकै हुन्छ, त्यस्तो टेन्सन लिन पर्दैन भनेर भन्नु पर्यो भने रेन्स्यु सुरेबा दाइजोबु देश। रेन्स्यु सुरेबा दाइजोबु देश भनेको अभ्यास गर्यो भने ठिक हुन्छ भनेको। रेन्स्यु भनेको अभ्यास, प्र्याक्टिस, सुरेबा गर्यो भने दाइजोबु देश भनेको ठिक हुन्छ अथवा ठिक भइहाल्छ नि भनेर भनेको है त।
अब अर्को नेक्स्ट हेरौँ है। मातृभाषा के हो? तपाईँको चाहिँ हैन मदर टङ के हो, मातृभाषा के हो भन्नु पर्यो भने उसले के भन्छ? बोगो वा नानी देशका, बोगो वा नानी देशका। यो बोगो भनेको मातृभाषा है, ठिक छ। बोगो वा नानी देशका मातृभाषा के हो भन्नु सोधे। अब तपाईँले आन्सर दिन सक्नुहुन्छ नेपाली भाषा हो। नेपाली भाषा हो भन्नु पर्यो भने नेपारू गो देश, नेपारू गो देश भनेको नेपाली भाषा हो भनेको, अथवा बोगो त्यो भनेको के हो? बोगो भन्ने वर्ड तपाईँलाई थाहा भएन भने चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ? बोगो त्यो भनेको के हो? बोगो सोरेवा नान देशका, त्योमा थाहा भएन त्यो बोगो भनेको के हो, मलाई त्यो थाहा भएन भनेर भन्नु पर्यो भने बोगो है सोरेवा नान देशका त्यो के हो भनेर सोधेको है त। त्यो वर्ड नै बुझ्नु भएन भने चाहिँ यसरी सोध्न सक्नुहुन्छ है त। ल अब अर्को नेक्स्ट हेरौँ है। अन्तिम मिति कहिले हो? जस्तो हामीले चाहिँ डेडलाइन भन्छौँ नि हैन, डेडलाइन, त्यो डेडलाइन चाहिँ कहिले हो भनेर सोध्नु पर्यो भने सिमेकिरिवा इचुदेशका, सिमेकिरिवा इचुदेशका अन्तिम मिति कहिले हो, डेडलाइन कहिले हो भनेर सोधेको है। सिमेकिरी भनेको अन्तिम मिति, इचु भनेको कहिले, देशका भनेको हो भनेर सोधेको है। अब यसको रिप्लाई हेरौँ है। आउने हप्ताको शुक्रबार हो। आउने हप्ताको शुक्रबार हो भन्नु पर्यो भने राइस्युनो किन्यौ विदेश, राइस्युनो किन्यौ विदेश भनेको आउने हप्ताको शुक्रबार हो भनेको है। राइस्युनो आउने हप्ताको, किन्यौबी शुक्रबार, देश भनेको हो भनेको। अथवा सरलाई सोध्नुहोस्, मलाई थाहा छैन, सरलाई सोध्नुहोस् भन्नु पर्यो भने सेन्सेनी किते कुदासाई, सेन्सेनी किते कुदासाई भनेको सरलाई सोध्नुहोस् भनेको। सेन्सेनी सरलाई, किते कुदासाई भनेको सोध्नुहोस् भनेको। सेन्सेनी किते कुदासाई भनेको सरलाई सोध्नुहोस् भनेको। अब अर्को नेक्स्ट हेरौँ है। मैले बुझ्ने गरी सजिलो शब्दहरू प्रयोग गर्नुहोस्। मैले बुझ्ने गरी सजिलो शब्द प्रयोग गर्नुहोस् भन्नु पर्यो भने वातासिगा वाकारु यौनी खान्तान्ना कोतोबा ओ चुखात्ते कुदासाई, वातासिगा वाकारु यौनी खान्तान्ना कोतोबा ओ चुखात्ते कुदासाई भनेको मैले बुझ्ने गरी सजिलो शब्दहरू प्रयोग गर्नुहोस् भनेको। वातासी भनेको मैले, वाकारु यौनी बुझ्ने गरी, खान्तान सजिलो, कोतोबा शब्द, चुखात्ते कुदासाई भनेको प्रयोग गर्नुहोस् भनेको है। अब यसको रिप्लाई हेरौँ है। जापानिज भाषा बुझ्नुहुन्न र, तपाईँले जापानिज भाषा बुझ्नुहुन्न र भन्नु पर्यो भने निहोन्गो गा वाकारानाइन देसका, निहोन्गो गा वाकारानाइन देसका जापानिज भाषा बुझ्नुहुन्न र भन्छ सोधेको। निहोन्गो जापानिज भाषा वाकारानाइन देसका बुझ्नुहुन्न र भन्छ सोधेको। अथवा हाँ जापान आएको 2 वर्ष भयो होइन, तपाईँ चाहिँ जापानमा आएको 2 वर्ष भयो तर पनि अब जापानी भाषा बुझ्दिनँ भनेर हुन्छ भनेर भन्नु पर्यो भने हे निहोन नि किते निनेन देशो, हे हे भनेको त्यो चाहिँ सरप्राइज भएर भनेको हे भनेको निहोन नि किते निनेन देशो, जापान आएको 2 वर्ष भयो होइन भनेर सोधेको है, ठिक छ। हे निहोन नि किते निनेन देशो, हे भनेको हाँ भनेको, निहोन नि किते जापान आएको, निनेन 2 वर्ष, देशो भयो होइन भनेर सोधेको है। अब अर्को नेक्स्ट हेरौँ है। यसको गर्ने तरिका सिकाउनुहोस्। यसको गर्ने तरिका सिकाउनुहोस्, यो कसरी गर्ने मलाई थाहा भएन, यसको तरिका सिकाइदिनुहोस् भन्नु पर्यो भने कोरेनो यारी खाता हो ओसिएते कुदासाई, कोरेनो यारी खाता हो ओसिएते कुदासाई भनेको यसको गर्ने तरिका सिकाउनुहोस् भनेको। कोरेनो यसको यारी खाता गर्ने तरिका, ओसिएते कुदासाई भनेको सिकाउनुहोस् भन्न भनेको है त। अब यसको रिप्लाई हेरौँ है। यसो पर्खिनुहोस् एकछिन है, म तपाईँलाई सिकाइहाल्छु, अहिले एकछिन पर्खिनुहोस् भन्नु पर्यो भने चोत्तो मात्ते कुदासाई, चोत्तो मात्ते कुदासाई भनेको यसो पर्खिनुहोस् भनेको। अथवा अरू कसैलाई सोध्नुहोस्, मलाई थाहा छैन, अरू कसैलाई सोध्नुहोस् भन्नु पर्यो भने होकानो दारेकानी किते कुदासाई, होकानो दारेकानी किते कुदासाई भनेको अरू कसैलाई सोध्नुहोस् भनेको। होकानो अरू, दारेकानी कसैलाई, किते कुदासाई भनेको सोध्नुहोस् भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। सबै गरेर कतिवटा छ, टोटल चाहिँ कतिवटा छ भन्नु पर्यो भने जेम्बुदे इकुचुआरिमास्का, जेम्बुदे इकुचुआरिमास्का सबै गरेर कतिवटा छ भन्न सोधेको है। जेम्बुदे सबै गरेर, इकुचु कतिवटा, आरिमास्का छ भन्न सोधेको है। अब रिप्लाई हेरौँ है। 15वटा छ जस्तो लाग्छ।
है। 15वटा छ जस्तो लाग्छ भन्नु पर्यो भने जिउगोको आरुतो ओमोइमास, जिउगोको आरुतो ओमोइमास भनेको 15वटा छ जस्तो लाग्छ भनेको, जिउगोको भनेको 15वटा, आरुतो ओमोइमास भनेको छ जस्तो लाग्छ भनेको है। अथवा अझै नगनेको हुनाले थाहा भएन, मैले अझसम्म गनेको छैन थाहा भएन भन्नु पर्यो भने मादा खाजोएते इमासेन कारा वाकारिमासेन, मादा खाजोएते इमासेन कारा वाकारिमासेन, अझै नगनेको हुनाले थाहा भएन भनेको। मादा भनेको अझै, खाजोएते इमासेन कारा नगनेको हुनाले, वाकारिमासेन थाहा भएन भनेको। अब अर्को नेक्स्ट हेरौँ है। बाँकी रहेको काम भोलि गर्नुहोस् है, आज टाइम भइसक्यो, बाँकी रहेको काम चाहिँ भोलि गर्नुहोस् भन्नु पर्यो भने नोकोत्ता सिगोतो वा आसिता सिते कुदासाई, नोकोत्ता सिगोतो वा आसिता सिते कुदासाई भन्नु पर्यो भने बाँकी रहेको काम भोलि गर्नुहोस् भनेको है। नोकोत्ता बाँकी रहेको, सिगोतो काम, आसिता भोलि, सिते कुदासाई भनेको गर्नुहोस् भन्नु भनेको है त। अब यसको रिप्लाई हेरौँ है। आज सकेर फर्किन्छु है, जे भए पनि म आज सकाएरै फर्किन्छु भन्नु पर्यो भने क्यौ वात्ते खायरिमास, क्यौ वात्ते खायरिमास भनेको आज सकेर फर्किन्छु, आज भ्याएर फर्किन्छु भनेको। क्यौ भनेको आज, वात्ते सकेर, खायरिमास भनेको फर्किन्छु भनेको। अथवा हुन्छ भोलि गर्छु, हुन्छ भोलि गर्छु भन्नु पर्यो भने हाई आसिता सिमास, हाई आसिता सिमास हुन्छ भोलि गर्छु भनेको। हाई भनेको हुन्छ, आसिता भोलि, सिमास भनेको गर्छु भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पार्ट टाइम काम गर्ने मान्छे चाहिएको छ, पार्ट टाइम काम गर्ने मान्छे चाहिएको छ भन्नु पर्यो भने आरुबाइतो सुरु इतोगा इरिमासका, आरुबाइतो सुरु इतोगा इरिमासका, पार्ट टाइम काम गर्ने मान्छे चाहिएको छ। आरुबाइतो सुरु इतोगा इरिमासका, पार्ट टाइम काम गर्ने मान्छे चाहिएको छ भन्छ सोधेको। आरुबाइतो पार्ट टाइम काम सुरु गर्ने हितो मान्छे इरिमासका चाहिएको छ भन्न सोधे। अब रिप्लाई हेरौँ है। अहिले चाहिएको छैन, अहिले चाहिएको छैन भन्नु पर्यो भने इमा इरानाई देश, इमा इरानाई देश भनेको अहिले चाहिएको छैन भनेको, इमा भनेको अहिले, इरानाई चाहिएको है, इरानाई भनेको चाहिएको छैन भनेको है त। अथवा कोही इमान्दार मान्छे छ, कोही इमान्दार मान्छे छ भनेर सोध्नु पर्यो भने दारेका माजिमेना हितोगा इमासका, दारेका माजिमेना हितोगा इमासका, कोही इमान्दार मान्छे छ भनेर सोधेको। दारेका कोही माजिमे इमान्दार हितोगा इमासका मान्छे छ भनेर सोधे। अब अर्को नेक्स्ट हेरौँ है। तलब कहिले पाउन सक्छु, तलब कहिले पाउन सक्छु भन्नु पर्यो भने क्युरेवा इचु मोराइमासका, क्युरेवा इचु मोराइमासका, तलब कहिले पाउन सक्छु भने क्युरेउ भनेको तलब, इचु कहिले, मोराइमासका पाउन सक्छु भन्न सोधेको है। अब रिप्लाई हेरौँ है। आउने महिनाको अन्तिमतिर हो, आउने महिनाको अन्तिमतिर बल्ल पाउनुहुन्छ भन्नु पर्यो भने राइगेचुनो ओवारी गोरो देश, राइगेचुनो ओवारी गोरो देश भनेको आउने महिनाको अन्तिमतिर हो भनेको है। राइगेचुनो आउने महिनाको, ओवारी गोरो अन्तिमतिर, देश भनेको हो भनेको है त। अथवा आउने महिनाको 10 तारिक हो भन्नु पर्यो भने राइगेचुनो तोका देश, राइगेचुनो तोका देश भन्नु पर्यो भने आउने महिनाको 10 तारिक हो भनेको है त। ठिक छ, राइगेचुनो आउने महिनाको, तोका 10 तारिक, देश भनेको हो भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। पैसा छ भने 20,000 एन सापट दिनुहोस्, पैसा छ भने 20,000 एन सापट दिनुहोस् भन्नु पर्यो भने ओखानेगा आरेबा निमानेन खासिते कुदासाई, ओखानेगा आरेबा निमानेन खासिते कुदासाई भनेको पैसा छ भने 20,000 एन सापट दिनुहोस् भनेको है। ओखाने पैसा, आरेबा छ भने, निमान एन 20,000 एन, खासिते कुदासाई भनेको सापट दिनुहोस् भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ। क्षमा चाहन्छु छैन है, सरी मसँग छैन भन्नु पर्यो भने सुमिमासेन आरिमासेन, सुमिमासेन आरिमासेन भनेको क्षमा चाहन्छु सरी छैन भनेको। अथवा हिजो परिवारलाई पठाएँ, हिजो घरमा पठाएँ परिवारलाई पठाएँ भन्नु पर्यो भने किन खाजोकुनी ओकुरीमासिता, किन खाजोकुनी ओकुरिमासिता भनेको हिजो परिवारलाई पठाए भनेको, किन भनेको हिजो, खाजोकुनी परिवारलाई, ओकुरिमासिता भनेको पठाए भनेको है त। अब अर्को नेक्स्ट हेरौँ, एउटा सामान बोकिदिनुहुन्छ, तपाईँले धेरै सामान बोकिरहनु भएको छ, तपाईँले अरूसँग हेल्प माग्नु पर्यो, एउटा सामान बोकिदिनुहुन्छ भन्नु पर्यो भने हितोचु निमोचु हो मोत्ते कुरेमासका, हितोचु निमोचु हो मोत्ते कुरेमासका, एउटा सामान बोकिदिनुहुन्छ भन्न सोधेको। हितोचु भनेको एउटा, निमोचु सामान, मोत्ते कुरेमासका बोकिदिनुहुन्छ भन्न सोधेको। अब यसको रिप्लाई हेरौँ। क्षमा चाहन्छु, हात दुखेको छ है, सरी है मेरो हात दुखेको छ, मतलब मिल्दैन भन्न खोजेको है। सुमिमासेन तेगा इताइदेश, सुमिमासेन तेगा इताइदेश भनेको क्षमा चाहन्छु, हात दुखेको छ भनेको है। सुमिमासेन क्षमा चाहन्छु, ते भनेको हात, इताइदेश भनेको दुखेको छ भनेको। अथवा अहिले यसो सक्दिनँ, अहिले चाहिँ यसो सक्दिनँ मतलब व्यस्त छु अरू केही कारणले होला होइन, अहिले चाहिँ सक्दिनँ भन्नु पर्यो भने इमा चोत्तो देखिमासेन, इमा चोत्तो देखिमासेन, अहिले यसो सक्दिनँ भनेको है। इमा भनेको अहिले, चोत्तो यसो, देखिमासेन भनेको सक्दिनँ भनेर भनेको है त। अब अर्को नेक्स्ट हेरौँ है। गर्न चाहेको समय आफैले निर्णय गर्ने हो। जस्तो तपाईँको चाहिँ आउने महिनाको के छ, अब तपाईँको आउने महिनाको काम छ भने तपाईँलाई त्यहाँ आफूले सिफ्ट हाल्ने हो नि त, कति बेला के गर्ने भनेर होइन। त्यो बेला तपाईँले चाहिँ है मैले चाहिँ काम गर्न चाहेको टाइम आफैले हाल्ने हो, आफैले भर्ने हो भन्नु पर्यो भने यारिताई जिखानवा जिबुन्दे किमेरुन्देसका, यारिताई जिखानवा जिबुन्दे किमेरुन्देसका, गर्न चाहेको समय आफैले निर्णय गर्ने हो भनेको यारिताई गर्न चाहेको, जिखान समय, जिबुन्दे आफैले, किमेरुन्देसका निर्णय गर्ने हो भन्न सोधेको है। अब रिप्लाई हेरौँ है। हजुर ठिकै छ, अँ भइहाल्छ हुन्छ नि त भन्नु पर्यो भने हाई दाइजोबु देश, हाई दाइजोबु देश भनेको हजुर ठिकै छ भनेको, हाई भनेको हजुर, दाइजोबु देश भनेको ठिकै छ भनेको। अथवा अह कम्पनीले निर्णय गर्छ, अह कम्पनीले निर्णय गर्छ भन्नु पर्यो भने इए खाइस्यागा किमारिमास, इए खाइस्यागा किमारिमास भनेको अह कम्पनीले निर्णय गर्छ भनेको, इए भनेको अह, खाइस्या भनेको कम्पनी है, किमारिमास भनेको निर्णय गर्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। र यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. Hope तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरायो भन्ने आश लिइरहेका छौँ र अर्को भोलिको भिडियोमा फेरि भेट्ने बाचा गर्छौँ है त। मिनासान इसन गम्बारिमा सो, बाई।